जय मसीह हजुर सबैजनालाई। हितोपदेश 12:25 अत्यन्तै गहिरो र जीवनसँग प्रत्यक्ष सम्बन्धित सत्य प्रस्तुत गर्छ। हितोपदेश 12:25मा यसरी लेखिएको छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। टिप्पणी: यो वचनले मानिसको मनस्थितिको शक्ति र प्रभाव देखाउँछ। चिन्ता, डर र फिक्रीले मानिसको हृदयलाई भारी बनाउँछ। जब हामी निरन्तर चिन्तामा बस्छौँ, हाम्रो शरीर मात्र होइन, आत्मा पनि थाक्छ। यस्तो अवस्थामा मानिसको आत्मबल घट्छ, निर्णय क्षमतामा असर पर्छ र आत्मविश्वास हराउँछ। तर अर्को पक्षमा दयालु र हौसला दिने वचनले मनमा नयाँ जीवन ल्याउँछ। कहिलेकाहीँ एउटा नरम, आशीर्वादी र प्रेमपूर्ण शब्दले नै थकित हृदयलाई पुनः उठाउँछ। जसरी पानीले सुकेको बिरुवा हरियो बनाउँछ, त्यस्तै दयालु वचनले पीडित आत्मालाई नयाँ शक्ति दिन्छ। व्यवहारिक सन्देश: जब कोही चिन्तित वा दुखी देखिन्छ, तिनीहरूलाई आलोचना होइन, नरम शब्द बोलौँ। हाम्रो वचनले अरूको मन उठाउन सक्छ वा भत्काउन पनि सक्छ। त्यसैले सधैँ प्रेम र हौसलाले बोलौँ। जब तपाईँ आफै चिन्तित हुनुहुन्छ, परमेश्वरको वचन सुन्नुहोस्। उहाँका दयालु वचनहरूले तपाईँको मनमा फेरि आशाको ज्योति बाल्नेछन्। छोटो प्रेरणादायी निष्कर्ष: चिन्ता थकाउँछ, तर प्रेमपूर्ण वचन उठाउँछ। त्यसैले बोल्दा सधैँ यसो सोचौँ, मेरो वचनले कसैको मन हल्का बनोस्। आमेन।